हुम्लाको गरिबी देखाएर कमाउने एनजिओ आइएनजिओका मान्छेहरू गरिबका लागि चलाइएको भनिने प्रोजेक्टको वास्तविक फाइदा आखिर कहिले देखिन्छ? हुम्लाका बालबच्चा चिसोले काँपिरहँदा तपाईहरूले काठमाडौँ नेपालगञ्जमा घर जग्गा किन जोड्नुभयो र जोडिरहनु भएको छ? अब कुरा स्पष्ट छ। हुम्लाको फाटा मैला कपडा, रोग भोग र दुखी बालबच्चाको फोटो खिचेर वर्षौंदेखि प्रोजेक्टको नाममा ठूलो बजेट देखाउने तर जमिनमा आएर केही पनि नगर्ने केही एनजिओ आइएनजिओहरूका कामले हुम्लालाई विकास होइन व्यापार बनाइदियो। हुम्ली जनतालाई देखाएर कमाएको पैसाले सहरमा घर किन्ने, आफ्ना छोराछोरीलाई अमेरिका पढाउन पठाउने तागत त बनाइदियो, तर हुम्लाका समस्यामा भने कुनै पनि फरक देखिएन। यही नक्कली सेवा, यही हुम्लालाई प्रयोग गर्ने प्रवृत्तिलाई अहिले आशिका तामाङले एक रुपैयाँ अभियान मार्फत ठोस रूपमा उजागर गरिदिएकी छन्। आशिका तामाङले सिधै गाउँमा गएर, हुम्लामा गएर बालबच्चालाई लत्ता कपडा दिएर देखाइदिन्। काम मनले गर्ने हो, बजेटले होइन भन्ने कुरा सिकाइदिन्। अब हुम्लाले सोध्ने अर्को प्रश्न पनि छ, यदि आशिकाले गर्न सकिन् भने तपाईहरूले किन गर्न सक्नु भएन? यो प्रश्न एनजिओ आइएनजिओका केही कर्मचारीहरूलाई। गरिबको नाममा रिपोर्ट बनाउने, गरिबलाई नै प्रयोग गरेर काठमाडौँ, नेपालगञ्ज, सुर्खेततिर घर जग्गा जोड्ने, आफ्ना छोराछोरी पढाउन अमेरिका पठाउने। ल हेर्नु त ती गरिब परिवारका बच्चाहरूको हालत, जसलाई मलमपट्टि लगाउन आशिका तामाङ पुगेकी छन्। यो देख्दा त लाज लाग्नुपर्ने होला होइन? यिनै गरिबी र हुम्लालाई प्रयोग गरेर विभिन्न एनजिओ आइएनजिओको नाममा करोडौँ पैसा लिने, गलत रिपोर्ट बनाउने अनि आफ्नो घर जग्गा जोड्ने, छोराछोरीलाई पढाउन विदेश पठाउने ती महाशयहरूलाई।